हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यो भिडियोमा म फेरि तपाईँहरू सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर। र आजको यो भिडियोमा चाहिँ धेरै पछि साइप्रसबाट आएको डिमान्डको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँहरू पनि साइप्रस जान चाहनुहुन्छ र साइप्रस गएर राम्रो कमाइ गर्न चाहनुहुन्छ र कम लागतमा साइप्रस जाने सोचिराख्नु भएको छ भने त्यसको लागि चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको यो भिडियोमा चाहिँ म तपाईँलाई जानकारी दिनेछु कि कसरी तपाईँहरू अनलाइनबाट नै एप्लाई कसरी गर्न सक्नुहुनेछ, के के कुराहरूको हामीले रिक्वायरमेन्ट रहेको छ, सबै कुराहरू आजको यो भिडियोमा म तपाईँलाई डिटेलमा जानकारी दिनेछु। त्यसै कारणले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब सुरु गरौँ आजको यस भिडियोलाई। साइप्रसबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ, जसको पूर्ण स्वीकृत मिति चाहिँ 2081 साल 10 महिना 10 गते यसको पूर्ण स्वीकृत रहेको छ भने यसको लट नम्बर चाहिँ 316697 रहेको छ। यसमा चाहिँ टोटल गरेर चाहिँ दुईटा कम्पनीले यसमा डिमान्ड पठाएको छन् भने यसमा टोटल गरेर चाहिँ पद चाहिँ चारवटा पदको लागि यसमा डिमान्ड रहेको छ। फर्स्टमा रहेको छ डोमेस्टिक वर्करको लागि, जसमा 20 जना महिलाको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 57,620 रुपैयाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। र अर्को कम्पनीको कुरा गर्ने भने चाहिँ यसमा चाहिँ तिनवटा पदको लागि आएको छ, जो कि फर्स्टमा रहेको छ कुकको लागि। कुकमा चाहिँ 7 जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 1,15,240 रुपैयाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। र दुई नम्बरमा चाहिँ किचन हेल्परको लागि रहेको छ, जसमा 3 जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको स्यालेरी चाहिँ 1,08,035 रुपैयाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसै तेस्रो नम्बरमा चाहिँ वेटर एन्ड वेट्रेसको लागि रहेको छ, जो कि 5 जना पुरुष 5 जना महिला गरेर यसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 1,08,035 रुपैयाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। यो जति पनि स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसै प्रतिदिन चाहिँ तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ। हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। त्यसरी यसमा खाने बस्ने सुविधा चाहिँ कम्पनीबाट नै रहेको छ, त्यसको लागि चाहिँ तपाईँले 1 रुपियाँ पनि एक्स्ट्रा चार्ज दिनु पर्दैन। त्यसरी यसको अवधि चाहिँ 2 वर्ष रहेको छ। कम्तीमा तपाईँले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसमा जानुको लागि लागत कति लाग्छ, के के कुराहरूको रिक्वायरमेन्ट छ र कसरी हामीले जान सकिन्छ त। अन्तर्वार्ताको कुरा गर्ने भने चाहिँ यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको माघ 24 गते हुनेछ, जो कि फेब्रुअरी 6 मा यसको अन्तर्वार्ता रहेको छ। र लागतको कुरा गर्ने भने चाहिँ यसमा देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ। त्यसरी विदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै बिहोर्ने छ। त्यसै स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ। रोजगार कम्पनीले बिमा दिने नदिने भनेको छ, जो कि दिने रहेको छ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै दिनेछ। त्यसरी सामाजिक सुरक्षा कोषको लागि कसले बिहोर्ने भनेको छ, जो कि 2308 रुपियाँ लाग्ने गर्दछ, जो कि कामदारले आफूले बिहोर्नु पर्ने हुन्छ। त्यसरी भिजा शुल्कको लागि कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाताले नै बिहोर्नेछ। त्यसरी भिजा स्ट्याम्पिङ शुल्कको लागि कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाताले नै बिहोर्नेछ। त्यसरी अभिमुखीकरण शुल्क कसले बिहोर्ने भनेको छ, अभिमुखीकरण शुल्क चाहिँ 700 रुपियाँ लाग्ने गर्दछ, जो कि कामदारले आफूले बिहोर्नु पर्ने हुन्छ। त्यसरी कल्याणकारी कोषको लागि चाहिँ 1500, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ भने सेवा शुल्क चाहिँ यसमा तपाईँहरूको 30,000 रुपैयाँ रहेको छ। र डोमेस्टिक वर्करको लागि 30,000 भने अरूको लागि चाहिँ यसमा 40,000 रुपैयाँ रहेको छ। यदि तपाईँहरू पनि जान चाहनुहुन्छ, साइप्रस गएर राम्रो कमाइ गर्न चाहनुहुन्छ भने चाहिँ यो डिमान्डमा तपाईँहरू जान सक्नुहुनेछ र सङ्ख्या पनि धेरै छ। यदि तपाईँहरू जान चाहनुहुन्छ भने चाहिँ अवश्य पनि जान सक्नुहुनेछ। र अब कुराहरू यसमा जानको लागि रिक्वायरमेन्ट के के रहेको छ त। रिक्वायरमेन्ट भनेको फर्स्ट रिक्वायरमेन्ट भनेको एज रिक्वायरमेन्ट रहेको छ। तपाईँहरू यदि 18 वर्षभन्दा माथि हुनुहुन्छ र साथै 50 भन्दा तल हुनुहुन्छ भनेपछि मात्रै यसमा जान सक्नुहुनेछ। त्यसरी यसमा अर्को रिक्वायरमेन्ट भनेको यसमा तपाईँहरूले जो कुक रहेको छ र किचन हेल्पर रहेको छ, यसमा चाहिँ तपाईँहरूको एक्सपिरियन्स हुनुपर्ने हुन्छ, अनि मात्रै तपाईँहरू जान सक्नुहुनेछ। त्यसरी डोमेस्टिक वर्कर र वेटर एन्ड वेट्रेसको लागि चाहिँ चाहिँदैन। त्यसरी अब कुराहरू यसमा जानुको लागि हामीले कुन मेन पावरमा कन्ट्याक्ट गर्ने र कसरी हामीले जान सकिन्छ। यो मेन पावरको नाम चाहिँ Gautam International Man Power Services Private Limited रहेको छ र यसको सबै डिटेलहरू तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। यदि तपाईँहरू यसको अनलाइनबाट नै एप्लाई गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ यदि तपाईँहरू पनि अनलाइनबाट नै एप्लाई गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ सबैभन्दा पहिले जुन भिडियो हेर्नुहुन्छ त्यसलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ, डिस्क्रिप्सनमा जानुपर्ने हुन्छ। डिस्क्रिप्सनमा जानुको लागि चाहिँ तपाईँले जुन यसमा साइप्रस न्यू वर्किङ डिमान्ड लेखिएको छ टाइटल, सिम्पली त्यसमा क्लिक गरिदिनु होला। त्यसपछि यसरी ओपन हुनेछ र साथै यहाँनिर तपाईँले मोरको अप्सन पाउनुहुन्छ, मोरमा क्लिक गर्नुहोस्। मोरमा क्लिक गरेपछि यहाँनिर वेबसाइट लिङ्क बनेको छ, सिम्पल त्यसमा क्लिक गरिदिनु होला। त्यसमा त्यो लिङ्कमा क्लिक गरेपछि यस्तो पेजमा तपाईँहरू आउनुहुनेछ। अब तपाईँले के गर्नुपर्ने हुन्छ, फर्स्टमा जुन अनलाइन जब्स लेखेको छ सिम्पल त्यसमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरेपछि यस्तो पेजमा फेरि तपाईँहरू आउनुहुनेछ। अब तपाईँले के गर्नुपर्ने हुन्छ, तल जानुपर्ने हुन्छ। तल गएपछि यहाँनिर साइप्रसको अप्सन पनि पाउनुहुनेछ, यहाँनिर पनि क्लिक गर्न सक्नुहुनेछ या त सर्च गरेर पनि जान सक्नुहुनेछ। म सिम्पल यसमा क्लिक गर्छु र साथै यहाँनिर साइप्रसको आइसकेको छ। यसै गरी यसमा तपाईँहरूले साइप्रस वर्किङ डिमान्ड भनेर पाउनुहुन्छ। सिम्पल त्यसमा एक रिड मोरमा क्लिक गरिदिनु होला। रिड मोरमा क्लिक गरेपछि तपाईँहरू सिम्पली एप्लाईको अप्सन छ, एप्लाईमा एकचोटि क्लिक गरिदिनु होला। एप्लाईमा क्लिक गरेपछि तपाईँहरू सायद रिडाइरेक्ट भएर अर्को पेजमा जान सक्नुहुनेछ। त्यो पेजमा गइसकेपछि तपाईँले त्यहाँ गर्नुपर्ने के हुन्न, सिम्पली अझ ब्याक आउनु होला र फेरि एप्लाई नाउमा बटनमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरेपछि यस्तो पेज तपाईँहरूलाई आउनेछ। अब तपाईँले के गर्नुपर्ने हुन्छ, इन्टर your full name भनेको छ, त्यसमा तपाईँले आफ्नो फुल नेम दिनुपर्ने हुन्छ, किनकि यो साइप्रसको लागि हो। त्यसै कारणले चाहिँ यसमा तपाईँहरूले एउटा लेटर तपाईँहरूको हुनुपर्ने हुन्छ। यसमा एप्लिकेसन लेटर तपाईँहरूले आफैले लेख्नु पर्दैन, हामीले यहाँनिर सिस्टम राखिदिएको छौँ, तपाईँहरूले फर्म राखिदिएको छौँ, त्यो फर्म फिलअप गरेर तपाईँहरू सजिलैसँग आफ्नो एउटा लेटर लेख्न सक्नुहुनेछ, बायोडेटा लेख्न सक्नुहुनेछ। सिम्पल यसरी तपाईँहरूले आफ्नो क्वालिफिकेसन र इमेल आइडी, त्यसै गरी यसमा तपाईँले आफ्नो मोबाइल नम्बर दिनुपर्ने हुन्छ, त्यसरी यसमा एजुकेसन दिनुपर्ने हुन्छ, त्यसै गरी तपाईँहरूको स्किल के के रिक्वायरमेन्ट रहेको छ, स्किल तपाईँहरूमा के के छ त्यो यसमा लेखिदिनु पर्ने हुन्छ। जस्तै कि म कुक लेखिदिन्छु इक्जाम्पलको लागि। त्यसै गरी यसमा इयर कति वर्षको एक्सपिरियन्स छ त्यो लेख्नुपर्ने हुन्छ। जस्तै कि मैले 4 वर्षको लेखिदिएँ। त्यसपछि सबमिटमा एकचोटि क्लिक गरिदिनु होला। सबमिटमा क्लिक गरेपछि यस्तो your application job application भनेर आउनेछ। सिम्पल तपाईँले के गर्नुपर्ने छ, डियर हायरिङ म्यानेजरदेखि लिएर यति यसरी कपी गर्नुहोला र कपी गरेपछि कपी एप्लिकेसनमा एकचोटि फेरि क्लिक गरिदिनु होला। त्यसपछि तपाईँहरूको इमेल नाउको अप्सन छ, इमेल नाउमा एकचोटि क्लिक गरिदिनु होला। त्यसपछि जिमेल अटोमेटिक ओपन हुनेछ। जिमेल ओपन भइसकेपछि तपाईँहरूको यस्तो अप्सन आउनेछ। अब तपाईँले यहाँनिर सब्जेक्टमा के गर्नुपर्ने छ, जब एप्लिकेसन लेख्नुपर्ने हुन्छ, जब्स एप्लिकेसन। त्यसरी यसमा तपाईँले जुन कपी गर्नुभएको थियो यसमा यसरी पेस्ट गरिदिनु होला। पेस्ट गरेपछि तपाईँहरूको सबै क्वालिफिकेसन र साथै तपाईँले के के काम गर्नुभएको छ सबै कुराहरू यहाँनिर आउनेछ। अब सिम्पल तपाईँले सेन्डमा क्लिक गरिदिनु पर्ने हुन्छ। सेन्डमा क्लिक गरेपछि फेरि रिडाइरेक्ट भएर यहाँनिर आउनुहुनेछ। त्यसपछि कल नाउको बटन छ, कल नाउको बटनमा क्लिक गरेपछि तपाईँहरू डायलर प्याडमा जानुहुनेछ र अटोमेटिक त्यहाँनिर नम्बर आउनेछ। अब तपाईँले के गर्नुपर्ने छ, त्यो नम्बरमा तपाईँले कल गर्नुपर्ने हुन्छ र साथै मैले चाहिँ इमेलमा चाहिँ तपाईँहरूको आफ्नो क्वालिफिकेसनहरू पठाएको छु, म एप्लाई गर्न चाहन्छु भन्नुहुन्छ भने तपाईँहरूको एप्लाई गरिदिनेछन् अनलाइनबाट नै। र एप्लाई गरिसकेपछि चाहिँ तपाईँले अन्तर्वार्ताको लागि चाहिँ मेन पावरमा जानुपर्ने हुन्छ। यदि तपाईँहरू पनि यो तरिकाले जानुहुन्छ भने चाहिँ तपाईँहरूलाई सहजता हुनेछ र साथै तपाईँहरू अहिले नै एप्लाई गरिसकेपछि तपाईँहरूको जुन भ्याकेन्सी छ त्यो फुलफिल हुनुभन्दा पहिला नै तपाईँले आफ्नो एप्लिकेसन एप्लाई गर्न सक्नुहुनेछ अनलाइनबाट। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.